युट्युबमा हुनुहुने लाई म ख्रिस्टी अभिवादन जय मसीह भन्न चाहन्छु। यहाँ अर्को क्यामेरा पनि चलिरहेको छ बेलुकीको वचनको लागि, युट्युबको वचनको लागि यहाँनिर हामी तयारी गर्दैछौँ। ओके, आज हामीले प्रभुको वचनमा हेर्नेछौँ। गएको हप्ता हामीले हाम्रो बोली वचन कस्तो छ भनेर हामीले वचनबाट सिकेका थियौँ र आज हामी एउटा नयाँ विषयमा हामी प्रवेश गर्दैछौँ। आज हामी याकुबको पुस्तकबाट 4 अध्यायबाट आज हामीले वचन सुन्नेछौँ, सिक्नेछौँ। येशू प्रभुका आफ्नै सहोदर भाइले धेरै समयपछि मात्रै प्रभुलाई आफ्नो दाजुलाई आफ्नो साँच्चै मेरो दाजु मात्रै होइन, उहाँ त साँच्चै नै प्रभु हुनुहुँदैछ भनेर स्वीकार गर्नुभयो धेरै पछि। त्यसपछि उहाँले आज भन्नुभएको कुरालाई हामीले वचनबाट सिक्नेछौँ। हामीले चर्चमा सुन्दै र सिक्दै र प्र्याक्टिस गर्दै आएको कुरा के हो भने मूर्ति पूजा गर्नु पाप हो, अरूलाई गाली गर्नु, अरूको निम्ति नराम्रो काम गर्नु, परमेश्वरको इच्छा विपरीत हिँड्नु पाप हो भनेर हामीले सिक्दै आएका छौँ र यो हो पनि सही। तर अर्को एउटा पाप पनि छ जसको हामीलाई अन्दाज छैन। अर्को एउटा यस्तो पाप पनि छ। अर्को एउटा पनि यस्तो एउटा पाप छ जो कुरा मण्डलीमा धेरैलाई थाहा छैन अनि त्यो पापको विषयमा धेरैलाई ज्ञान पनि छैन। अनि त्यो कुरा आज हामीले सिक्नेछौँ। म तपाईँहरूको बिचमा पढेर सुनाइदिनेछु। 4 अध्यायको हामीले 13 देखि 17 हामी पढ्नेछौँ है त। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा म तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आआफ्ना सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। आमेन, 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 आमेन। तपाईँले हेर्नुहोस् त, मूर्ति पूजा मात्रै पाप होइन छ, परमेश्वरको विरुद्ध जानु मात्रै पनि पाप होइन छ। यहाँ एउटा अलग्गै किसिमको पाप तपाईँले पढ्न पाउनुहुन्छ। म आज एउटा भिन्नै प्रकारको पाप, भलाइ नगर्नु पनि पाप हो भनेर बाइबलले हामीलाई बताउँदछ। तपाईँले जानेको, तपाईँले सुनेको, तपाईँले सिकेको कुरा सेयर नगर्नु, अरूलाई नबताउनु, भलाइ गर्न जानेर पनि अरूको निम्ति भलाइ नगर्नु पनि पाप रहेछ। हामीलाई ठुला ठुला पापको लेखा हुन्छ, जानकारी हुन्छ, मूर्ति पूजाका कुराहरू, थुप्रै अरू ठुला ठुला पापहरूको हामीलाई सम्झना हुन्छ। तर एउटा यस्तो किसिमको पाप छ जसको हामीलाई नजरअन्दाज छैन। तर आज म तपाईँलाई बताउन चाहन्छु, जसले भलाइ गर्न पनि जानेर पनि भलाइ गर्दैन नि, उसले पनि पाप गरिरहेको हुन्छ। जस्तो उदाहरणको लागि कहीँ कुनै ठाउँमा आपद विपद पर्यो, विश्वासमा अविश्वासको परिवारमा, त्यहाँनिर तपाईँले त्यो जानेको कुरा तपाईँले त्यहाँ सेयर गरिदिनु भयो, जो तपाईँलाई त्यसको हल छ, तपाईँले त्यो समस्याको हल जान्नुभएको छ, त्यो समस्याले पीडित भएको व्यक्ति रोइरहेको छ, कराइरहेको छ, उसले समस्याको समाधान नपाएर उसले चाहिँ एकदमै छटपटाइरहेको छ, तर त्यो समस्याको हल तपाईँसँग छ र तपाईँ त्यो कुरा देखिरहनु भएको छ, जानिरहनु भएको छ र तपाईँ चुप्प लाएर बस्नुहुन्छ भने पनि तपाईँले पाप गर्दै हुनुहुन्छ। तर तपाईँले जानेको कुरा तपाईँले सुन्नुभयो, देख्नुभयो र तपाईँले त्यहाँनिर त्यो भलाइ गर्नुपर्ने कुरालाई रोकेर राख्नुभयो, गुम्स्याएर राखिरहनु भयो भने पनि त्यसलाई पनि बाइबलले पाप हो भनेर भन्दछ। येशू प्रभुको आफ्नै भाइले भन्नुहुन्छ कि जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ रे। त्यसकारण याद गर्नुहोस्, मूर्ति पूजा गर्नु, नराम्रो कुरा खानु पिउनु, नराम्रो कुरा बोल्नु, गाली गलोजका कुराहरू मात्रै पाप होइनन्। एउटा लुकेको पाप, एउटा धेरैले जानकारी नभएको पाप, धेरैलाई थाहा नभएको पाप चाहिँ एउटा छ कि जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यसले पाप गरिरहेको हुन्छ। प्रिय, मूर्ति पूजा मात्रै होइन।
त्यसकारण खराबीको बदला खराब नगरौँ, सधैँ सबैसँग भलो गरौँ, सबैलाई भलाइ गरौँ। तपाईँले जानेको जति पनि भलाइको कुरा छ, तपाईँले आफ्नो परिवारमा, आफ्नो छिमेकमा, आफ्नो समाजमा, आफ्नो देशमा तपाईँले जहाँ जहाँनिर तपाईँले भलाइ गर्नुपर्नेछ त्यो कुरा तपाईँले नरोक्नुहोस्। त्यो भलाइ आत्मिकी भलाइ हुनसक्छ, त्यो भलाइ शारीरिक भौतिकी भलाइ हुनसक्छ। अनि त्यो भलाइ तपाईँले जान्नुभएको छ, बुझ्नुभएको छ भने तपाईँले त्यो भलाइलाई सेयर गर्नुपर्छ। जब तपाईँले भलाइ गर्ने कुरालाई रोकेर राख्नुहुन्छ, गुम्स्याएर राख्नुहुन्छ, लुकाएर राख्नुहुन्छ, मलाई थाहा छैन भन्नुहुन्छ, म सक्दिनँ भन्नुहुन्छ, मैले जान्दिनँ भन्नुहुन्छ, तर तपाईँको भित्र विवेकले तपाईँलाई यो जान्दछु भनेर तपाईँको विवेकले तपाईँलाई भन्छ भने तपाईँले र मैले पाप गरिरहेका हुन्छौँ। हामीलाई परमेश्वरले भलाइ गर्नको लागि बोलाउनु भएको। अनि यो भलाइ भन्ने कुरा चाहिँ तपाईँले यो गलाती 5 अध्यायको 19, 20, 21, 22 मा तपाईँले त्यहाँनिर हेर्नुभयो भने आत्माका फलहरू तपाईँले त्यहाँनिर पाउनुभयो भने यो 6 नम्बरमा भलाइ भन्ने कुरा चाहिँ यो हाम्रो जीवनमा देखिने फल पनि हो। यो वरदान होइन, यो चाहिँ फल हो। तपाईँले पढ्नुभयो भने यो गलातीको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ 9वटा कुरामा छैठौँ नम्बरमा तपाईँले भलाइ भन्ने कुरा तपाईँ पढ्न पाउनुहुन्छ। 22, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ। भलाइ भन्ने कुरा चाहिँ आत्माका फलहरू पनि हुन्। यसकारण हामीले जे जानेका छौँ, जे हामीसँग छ, त्यो कुरालाई सेयर गरेर हामीले भलाइ गर्नुपर्छ। जब तपाईँले जानेर पनि भलाइ कुराहरू गर्नुहुन्न भने तपाईँले पाप गर्दै हुनुहुन्छ। प्रिय, मैले पाप गर्दै हुन्छु यदि यसो गरेँ भने। त्यसकारण भलाइ नगर्नु पनि पाप हो। ठिक छ, तपाईँले त्यो कुरा जान्नुभएको छैन, तपाईँलाई त्यो कुराको जानकार हुनुहुन्न, तपाईँसँग त्यो चिज छैन भने तपाईँ क्लियर बन्नुहुन्छ। तर एउटा व्यक्ति समस्यामा पीडित भएर बसेको छ, रोइरहे कराएर बसिरहेको छ र तपाईँले त्यहाँनिर भलाइ गर्न सकेर पनि, जानेर पनि, बुझेर पनि तपाईँले भलाइ गर्नुहुन्न भने तपाईँले पाप गर्दै हुनुहुन्छ। हामीलाई परमेश्वरले भलाइ गर्न भनेर बोलावट गर्नुभएको पहिलो थेसलोनीको 5 अध्यायमा तब तपाईँले पढ्नुभयो भने तपाईँले ती कुराहरू यहाँनिर भलाइको विषयमा पढ्न पाउनुहुन्छ। म बाइबलबाट केही कुराहरू, पदहरू तपाईँलाई दिन चाहन्छु। पहिलो थेसलोनीको पुस्तक तपाईँले पढ्नुभयो भने 5 अध्यायमा सम्भवतः 15 पदतिर हुनुपर्छ। ओके, म पढिदिन्छु। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। आमेन। हेर्नुहोस् त, सधैँ सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गरोस् भनेर बाइबलले हामीलाई सिकाउँदछ। यसकारण तपाईँ आत्माका फलहरू तपाईँभित्र छ भने तपाईँले भलाइ गर्नुपर्छ। अहिले लकडाउनको अवस्थामा, अहिले यो महामारीको अवस्थामा तपाईँले कहाँनिर कस्तो भलाइ गर्नुपर्छ? ज्ञान दिने कुरा, भलाइ गर्ने कुरा, सूचना दिनुपर्ने कुरा, आफूसँग भएका बाँडचुँड गर्नुपर्ने कुरा, अरूलाई ज्ञान सिकाउनु पर्ने कुरा, तपाईँसँग जे छ त्यो चिज तपाईँले अरू समस्यामा पीडित भएको व्यक्तिलाई देखेर पनि तपाईँले सेयर गर्नुहुन्न भने हामीले पाप गरिरहेका हुन्छौँ प्रिय, पाप गरिरहेका हुन्छौँ। यसकारण हामी अनि अर्को ठाउँमा बाइबलमा तपाईँले पढ्न पाउनुहुन्छ, जसले भलाइ गर्छ त्यो चाहिँ परमेश्वरतर्फको हो अरे। बाइबलले भनेको वचनमा लेखिएको छ। पहिले यूहन्नाको पुस्तकमा तपाईँले पढ्नुभयो भने जसले भलाइ गर्छ नि त्यो चाहिँ परमेश्वरको मान्छे हो अरे। जसले भलाइ गरिरहन्छ नि त्यो चाहिँ परमेश्वरको मान्छे हो भनेर त्यहाँ लेखिएको छ। तपाईँले पढिदिनुहोस् न, पहिलो यूहन्नाको पुस्तक, सरी तेस्रो यूहन्ना 11 तिर हुनुपर्छ। तेस्रो यूहन्ना।
प्रिय हो, खराबीको अनुकरण नगर, तर भलाइको अनुकरण गर।
हजुर।
जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन।
ल हेर्नुहोस् त, प्रष्टसँग बाइबलले हामीलाई बताउँछ, प्रिय हो, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। तर जसले भलो अथवा जसले भलाइ गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। यता अब यसमा निचोडमा जाउँ, जसले भलाइ गर्छ त्यो चाहिँ परमेश्वरको मान्छे हो, परमेश्वरले चुनेको मान्छे हो, परमेश्वरले रोजेको मान्छे हो। जसले भलाइ गर्दछ त्यो साँच्ची नै परमेश्वरले त्यो व्यक्तिसँग परमेश्वर उसको जीवनमा बस्नुहुन्छ। त्यस कारणले गर्दा हामीले मूर्ति पूजालाई मात्रै र ठुला ठुला पापहरूको मात्रै होइन, तर हामीले नचिनेको, हामीले नजानेको, हामीले नबुझेको एउटा यस्तो किसिमको पाप छ जो चाहिँ भलाइ नगर्नु पनि हामीले पाप गरिरहेका हुन्छौँ। भलाइ नगर्दा पनि हामीले पाप गरिरहेका हुन्छौँ। तर जसले भलो गर्छ त्यो चाहिँ परमेश्वरतर्फको हो अरे। जसले भलो गर्छ त्यो चाहिँ परमेश्वरतर्फको हो भनेर हामीलाई दिएको छ। हाम्रो हेबिट हुनुपर्छ भलाइ गर्ने। भलाइ गर्नलाई तपाईँसँग धेरै ठुलो धन हुनुपर्छ भन्ने छैन। भलाइ गर्नलाई तपाईँसँग ठुलै सामग्री हुनुपर्छ चाहिँ छैन। भलाइ गर्न चाहिँ ठुलो मन चाहिँ हुनुपर्छ, ठुलो हृदय चाहिँ हुनुपर्छ। तिर्खाएको मान्छेलाई तपाईँले पानी पियाउनु पनि भलाइ गर्नु हो। बेसहारा भएर बाटोमा अलमल परेर बाटो नपाएको व्यक्तिलाई तपाईँले बाटो देखाइदिनु पनि भलाइ गर्नु हो। सानो सानो कुरामा पनि भलाइको काम गर्न सकिन्छ। के तपाईँले मैले विश्वासको जीवन जिउँदै गर्दा के तपाईँ मेरो जीवनबाट भलाइ बगिरहेको छ? कोही व्यक्ति तिर्खाइरहेको छ, कोही व्यक्ति भोकाइरहेको छ, कोही व्यक्ति बेसहारा भएको ठाउँमा के तपाईँले मैले भलाइको कुरा गरिरहेका छौँ? भलाइ गर्नलाई ठुलो हृदय चाहिन्छ, ठुलो धन सम्पत्ति होइन। त्यस कारणले गर्दा हाम्रो प्रभुले आफ्नो क्रुसमा प्राण दिएर सारा संसारका मानिसहरूको भलाइ गर्नुभयो। कुनै पनि एउटा काला, गोरा, निच, होचे, पुड्का जस्तो सुकै मान्छेहरूको लागि पनि उहाँले आफ्नो भलाइ गर्नुभयो। कुनै एउटा जातिलाई, कुनै एउटा विशेष व्यक्तिलाई मात्रै उहाँले भलाइ उत्पन्न गर्नु भएन। उहाँले सारा संसारका मानिसहरूको निम्ति आफ्नो क्रुसमा आफ्नो प्राण दिएर सारा व्यक्तिहरूको कल्याण गर्नुभयो, सारा व्यक्तिको भलाइ गर्नुभयो। आज हाम्रो हृदय पनि जात हेरेर, रूप हेरेर, रङ्ग हेरेर, भेद हेरेर, वर्ण हेरेर, समाज हेरेर हामीले भलाइ गर्ने होइन। जोसुकै तपाईँले बाटोमा पाउनुहुन्छ, छिमेकमा पाउनुहुन्छ, तपाईँले भलाइ गर्नुहोस्। अहिले हामीले राहत वितरण गरिरहेका छौँ। हामीले हाम्रो मण्डलीबाट राहत वितरण गरिरहेका छौँ। तर यस्तो प्रकारले राहत वितरण गरिरहेका छौँ कि विश्वासीलाई मात्रै होइन। मैले गाउँहरूमा ठाउँ ठाउँमा मैले एउटा सुरागी जस्तो खटाएको छु, जो वास्तविक पीडित छ, जो वास्तवमा उसले खान पाएको छैन, सारपतको विधवाको जो अन्तिम पिठो खाएर उनी मर्न जाँदै थिए अथवा मर्नेवाला थिए भोजन रित्तिएर, अब उनलाई अन्तिम भोजन मात्रै थियो। हो त्यस्तै भोजन नभएका अन्तिम भोजन भएकाहरू को को छन् खोज भनेर हामीले खोज्दै गर्दा मैले विश्वासको घरानालाई भन्दा अविश्वासको घरानालाई बढी मैले राहत अथवा सहयोग वितरण गरिरहेको छु। मैले यो यसबाट प्रशंसा हामीले पाउनुपर्छ भन्ने होइन, हामीले भलाइ गरेको। कतिवटा मण्डलीले मण्डलीलाई मात्र राहत बाँडिरहेको छ, सरकारले आफ्नो पहुँचमा भएका मान्छेलाई मात्र राहत बाँडिरहेको छ। अहिले राहत बाँड्न पाइएको छैन, अहिले नगरपालिकामा लगेर राहत बाँडे दिनुपर्छ। रगत के अरे नगरपालिकाले कसलाई दिन्छ हामीलाई थाहा छैन, तर कति व्यक्तिहरू पीडित छन्, जो वास्तवमा पीडित छन् ती व्यक्तिले चाहिँ राहत लिए पाएको छैन, भलाइ पाएको छैन। यसकारण मैले भन्न खोजेको कुरा के त भन्दा, जहाँ तपाईँले मैले भलाइको निम्ति आफ्नो हृदय खोल्नुपर्छ, भलाइको हातहरू खोल्नुपर्छ, तपाईँ हरदम तयार बन्नुपर्छ। त्यसकारण हाम्रो हृदयमा त्यो भलाइ भन्ने फल हाम्रो जीवनमा छ भने हामी अरूप्रति जहिले पनि भलाइ गर्न सक्छौँ। तर भलाइ गर्दा कहिले कहिले रिस्क पनि हुन्छ, कहिले कहिले भलाइ गर्दा अब्जसहरू आउँछन्, भलाइ गर्दा कहिले कहिले धेरै कुरा सुन्नु पनि पर्ने हुन्छ, धेरै कुराहरू सहनु पनि पर्ने हुन्छ। तर जे होस्, तपाईँले गरेको कार्य प्रभुले देख्नु भएको छ, प्रभुले देख्नुहुन्छ। अरूबाट तपाईँले वाह पाए पनि, अरूबाट गाली पाए तापनि तपाईँले भलाइ गर्ने काममा लागिरहनुहोस्। परमेश्वरले तपाईँले गर्नुभएको भलाइको काम देख्नुहुनेछ।
तपाईँले यदि साँच्चै परमेश्वरलाई आफ्नो आराधना प्रशंसाको बलि चढाउन चाहनुहुन्छ भने म तपाईँलाई एउटा यस्तो किसिमको बलि तपाईँलाई देखाउन चाहन्छु। तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ होला। कतिको मनमा जिज्ञासा हुनुहुन्छ कसरी परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउने होला, कसरी परमेश्वरलाई राम्रो भेटी चढाउने होला, कसरी पुरानो करारमा हामीले हेर्छौँ भने उत्कृष्ट बलि चढाइन्थ्यो। पुरानो करारमा मोटो हैन, निर्भक, एकदमै खोट रहित, एकदमै सप्रिएको, एकदमै राम्रो कुरालाई चाहिँ परमेश्वरमा लगेर बलि बाछोलाई हैन, भेडालाई बलिदान गरिन्थ्यो र त्यो एकदमै उत्कृष्ट बलिलाई जब चढाइन्थ्यो अनि परमेश्वरले त्यो बोसे भागलाई उहाँले लिनुहुन्थ्यो र उहाँले आनन्द मनाउनुहुन्थ्यो, आनन्द मनाउनुहुन्थ्यो। त्यस्तै त्यो मिठो बलि चढाइसकेपछि मात्र प्रभुले उहाँले आनन्द लिनुहुन्थ्यो। त्यस्तै अब नयाँ करारमा हामीले बलि चढाउने कुरा त छैन। प्रभु यीशुले आफ्नो बलि चढाएर हामीलाई अब कुनै पनि बलि चढाउन पर्ने अवस्था छैन। तर पनि म तपाईँलाई एउटा कुरा बताइदिन चाहन्छु। हिब्रू 13 अध्यायको 16 पदमा लेखिएको कुरा तपाईँले राम्रोसँग जान्नुभयो भने तपाईँले त्यहाँनिर पढ्न पाउनुहुन्छ। हिब्रूको पुस्तक तपाईँले पढ्नुभयो भने कति राम्रो कुरा छ। हिब्रू 13 अध्यायको 16 वचनमा तपाईँले पढ्न पाउनुहुन्छ। ल पढिदिउँ त।
भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ।
वाउ, आमेन। कति मजाको कुरा हामी सुन्न पायौँ। म पढेर सुनाइदिन्छु। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा अथवा यस्तै भलाइको काममा परमेश्वर प्रसन्न हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तै बलिमा, कस्तो बलिमा? भलाइ गर्ने कुरामा हामी निरन्तर लागिरहौँ। आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल। के छ तपाईँसँग? खुर्सानी, नुन, चामल, तेल, रुपियाँ पैसा, सहयोग, बलको, मनको के छ? खाँचो र अभावमा भएका व्यक्तिहरूलाई तपाईँले के बाँड्नुहुन्छ, के दिनुहुन्छ? हामीले चाहिँ भलाइ गर्न र आफूसँग भएका बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। याद गर्नुहोस्, भलाइ गर्न तपाईँ जब लागिरहनुहुन्छ भने नि परमेश्वर यो कामको निम्ति प्रसन्न बन्नुहुन्छ। तपाईँले परमेश्वरलाई खुसी तुल्याइरहनु भएको हुन्छ, खुसी तुल्याइरहनु भएको हुन्छ। त्यसकारण भलाइ गर्ने कुरामा कहिल्यै पनि हामी थाक्नु हुँदैन। कहिले कहिले भलाइ गर्दा अफजस पनि आउँछ। म जब सानो क्लासमा करिब 4-5 कक्षामा म पढ्दै थिएँ, 4 कक्षामा सम्भवतः म पढ्दै थिएँ, म सानै थिएँ। मलाई अझै पनि त्यो घटना याद आउँछ। खेतको बाटो भएर हामी स्कुल जानुपर्ने थियो। जब म स्कुलबाट घरतिर फर्किँदै थिएँ, दिउँसोको बिहानको पढाइ हुन्थ्यो, बिहान 11 बजे छुट्टिन्थ्यो, बिहान 6 बजे लाग्थ्यो। जब पढेर म फर्किँदै थिएँ, बाटोमा एउटा बाख्रा चाहिँ खेतमा चाहिँ एकदमै अल्झिएर कराउँदै थियो, प्या प्या कराउँदै थियो। अनि त्यस पछाडि म त्यो बाटो गएँ। त्यो बाटो जाँदै गर्दा यस्तो थुप्रै कुरा, त्यसको एउटा सम्झना भएको कुरा मात्रै म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई मोटिभेसन मिल्न सकोस्। अनि जब त्यो कराइरहेको थियो, मैले गएर त्यो खुट्टाहरू चाहिँ खोलिदिएँ। खोल्दै गर्दा टाढाबाट चाहिँ त्यो बाख्राको मालिकले हेरिरहेको रहेछ। अनि मैले त्यो खोल्दै गर्दा उनीहरूले टाढाबाट चाहिँ मलाई चाहिँ टाढैबाट उनीहरूले एउटा के भने भने, ओइ किन बाख्रा चोरेको, बाख्रा चोर्न लागेको भने टाढैबाट। अनि मैले दाम्लो खोलेको पनि थिइनँ, मैले त्यहाँनिर खुट्टा खोलेर उसलाई चाहिँ मैले स्वतन्त्र गर्दै थिएँ। त्यहाँनिर चाहिँ उनीहरूले मलाई टाढैबाट चोर चोर भन्ने संज्ञा दिए बचपनमा। अनि म पनि बुद्धि नभएको, म चाहिँ त्यहाँबाट दौडेर भागेँ। अनि त्यो दिन मलाई अझै पनि याद आउँछ। अनि त्यो स्कुलको छेउमा त्यो घर थियो, त्यो घरले जहिले पनि मलाई चाहिँ एकदम नराम्रो दृष्टिकोणले हेर्थ्यो। अनि मैले आज पनि त्यो घटना सम्झन्छु। त मैले त्यहाँनिर चाहिँ भलाइ गर्न खोजेको, वास्तवमा मैले भलाइ गरेको हो। त्यतिखेर मैले प्रभुलाई चिनेको पनि थिइनँ, जानेको पनि थिइनँ। तर भलाइ गर्दा कहिले कहिले हामीलाई अब्जस पनि मिल्छ, तर त्यो अब्जस मिले तापनि परमेश्वरले तपाईँले गर्नुभएको भलाइको काम उहाँले देखिरहनु भएको हुन्छ। अनि आज पनि मलाई त्यो ताजा घटना मनमा आइरहन्छ र त्यो घटनाले मलाई अहिले पनि के मनमा दिन्छ भने भलाइ गर्ने कुरा चाहिँ अब्जस आए पनि हामीले भलाइ गर्ने पर्ने कुरा चाहिँ हामीले गरिरहनु पर्ने रहेछ। गरिरहन सक्यौँ भने त्यो चाहिँ राम्रो कुरो हुन सक्छ। त्यस कारणले गर्दा हामीले भलाइ गर्नुपर्ने कुरामा कहिल्यै पनि हामीले कन्जुसाइ गर्नु हुँदैन। परमेश्वर भलाइ गर्ने बलिमा प्रसन्न बन्नुहुन्छ। परमेश्वर भलाइ गर्ने कुरामा उहाँ चाहिँ खुसी बन्नुहुनेछ। तपाईँले यर्मियाको आमोसको पुस्तकमा थुप्रै ठाउँमा छ यी कुराहरू, थुप्रै ठाउँमा हामी पाउँछौँ। आमोसको पुस्तक निकाल्नुहोस् त पुरानो करारमा। म एक दुईवटा कुरा गरेर म अन्त गर्न चाहन्छु। आमोसको पुस्तक तपाईँले निकाल्नुहोस् त। त्यहाँनिर तपाईँले आमोसको पुस्तक 5 अध्यायमा एउटा खण्ड पाउनुहुन्छ। आमोसको पुस्तक योएल पछि पाइन्छ, 5 अध्याय 14 र 15 पद पढौँ त। आमोस 5 अध्याय 14 र म पढिदिन्छु। भलाइको खोजी गर, खराबीको होइन, र तिमीहरू बाँचिरहौ। तब तिमीहरूले भने झैँ सर्वशक्तिमान परमप्रभु परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। आमेन। ल हेर्नुहोस् न, भलाइ गर्ने कुरा चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने कुरा हो। भलाइ गर्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई खुसी तुल्याउने कुरा हो। परमेश्वर हामीमा रहनुहुनेछ, किनकि भलाइ गर्नुपर्ने कुरामा हामी कहिल्यै पनि पछि हट्नु हुँदैन। त्यसकारण म नवलपरासीमा अहिले सेवकाई गर्दैछु। म बिहान उठेबाट बेलुकीसम्म चाहे विश्वासीको निम्ति होस् चाहे अविश्वासीको निम्ति होस्, कसैले मलाई केही माग्यो, कसैले मलाई केही भनिहाल्यो भने मलाई तुरुन्तै त्यसलाई गरिहाल्न, अरूलाई सहायता गर्न मन लागिहाल्छ। जुनसुकै क्षेत्रमा होस्, चाहे कसैलाई यात्रा गराउनै पर्ने कुरा हो, कसैलाई सहयोग गर्नुपर्ने कुरा होस्, म बच्चैदेखि त्यस्तो प्रकारको मानसिकतामा हुर्किँदै बढेँ र कहिले पनि नाइ भन्न नसक्ने र कहिले पनि हुन्न भन्न नसक्ने, अनि जहिले पनि हुन्छ हुन्छ म गरिदिन्छु, म यसो गरिदिन्छु, सबै कुराहरू मैले चाहिँ जहिले पनि यस्तो प्रकारको मुखमा शब्दहरू ल्याउने गर्छु। त्यस कारणले गर्दा पनि म विश्वासीहरूको लागि पनि म खटिरहेको हुन्छु। अविश्वासीहरूको लागि कसैले केही भन्यो भने त्यो कुरा जानेर पनि मलाई गर्न, मलाई यदि मैले चाहेन भने मेरो विवेकले मलाई दोस्याउनुहोस्, ए तैँले जानेको कुरा, तैँले सकेको कुरा, तैँले गरिदिनु पर्ने, तैँले भनिदिनु पर्ने थियो भन्ने कुरा जब तैँले किन गरिनस् भन्ने शब्द जब मनमा आउँछ भने, त्यो विवेकले जब हामीलाई दोस्याउँछ भने अनि हामीले पाप गर्छौँ, अनि मन छटपटी हुन्छ। तपाईँले मूर्ति पूजै गरिरहनु पर्दैन, तपाईँले जानेको कुरा तपाईँले गरिदिनु भएन भने तपाईँले त्यहाँनिर पनि पाप गरिरहनु भएको हुनसक्छ। त्यसकारण यो ओझेलमा परेको कुरा हो, यो चाहिँ यो मण्डलीमा ओझेलमा परेको कुरा हो। यो हामीले ठुला ठुला मूर्ति पूजाका पापहरू पाप हो भनेर भन्छौँ, तर यो नदेखिएको कुरा, हामीले नबुझेको कुरा, जो चाहिँ भलाइ गर्न जानेर पनि भलाइ नगर्नु पनि के रहेछ? पाप रहेछ। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु के तपाईँले के भलाइको काम गरिरहनु भएको छ? तपाईँले भलाइको काम गर्दै गर्दा तपाईँले अपजस आएको छ कि तपाईँले विचार पुर्याउनुपर्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, किनकि हामीले भलाइ गर्ने पर्ने कुरामा कहिले पनि पछि हट्नु हुँदैन। म अन्ततिर एउटा खण्ड पढेर तपाईँलाई अन्ततिर जान चाहन्छु। गलातीको पुस्तकमा यो कुरा लेखिएको छ। गलातीको पुस्तक तपाईँले खोल्नुहोस् त, साह्रो राम्रो कुरा छ जो म तपाईँलाई बताएर म अन्त गर्न चाहन्छु। गलातीको पुस्तक 6 अध्याय, यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा छ, एकदमै महत्त्वपूर्ण भलाइको विषयमा यहाँनिर लेखिएको 6 अध्याय। 6 अध्याय ल 9 देखि म पढिदिन्छु, 9 र 10 हेर्नुहोस् त। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। हेर्नुहोस् त, भलाइ गर्ने काममा कहिले पनि नथाकौँ, हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। मौका पाए अनुसार सबै मानिसको, यहाँ क्रिस्चियनिटीको कुरा मात्रै आएको छैन, मौका पाए अनुसार अथवा हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी अझै विशेष चाहिँ तपाईँले हाम्रो घरानाका मानिसहरू, हाम्रो घर विश्वासका घरानाका व्यक्तिहरूलाई तपाईँले अझै बढी गर्नुपर्ने हुन्छ। र तपाईँले जहाँ जहाँ बढी तपाईँले भलाइ गर्नुपर्ने कुरा छ त्यहाँ त्यहाँ तपाईँले आफूलाई नरोक्नुहोस्, नथाकिनुहोस्। शारीरिक रूपमा, भौतिकी रूपमा, बौद्धिकी रूपमा, आत्मिकी रूपमा, आर्थिकी रूपमा, सामाजिक रूपमा, कुनै पनि क्षेत्रमा तपाईँले भलाइ गर्न नथाक्नुहोस् र भलाइ गर्दै जानुहोस्। अघि हामीले हेऱ्यौँ हिब्रू 13:16 भलाइ गर्ने कुरामा हामी लागिरह्यौँ भने यस्तो बलिमा परमेश्वरले तपाईँसँगको काममा प्रसन्न हुनुहुनेछ र हामीले भलाइ गर्ने कुरामा हामी कहिले पनि पछि पर्नु हुँदैन। तपाईँको भलाइ सानो थोरै होला, तर समस्यामा परेकाहरूलाई, आपद विपदमा परेकाहरूको निम्ति त्यो चाहिँ ठुलो हुन सक्छ। त्यो भलाइले कसैको जीवन बचाउन सक्छ, त्यो भलाइले कसैको जीवनमा आशिष ल्याउन सक्छ, त्यो भलाइले कसैको जीवनमा उन्नति ल्याउन सक्छ, त्यो भलाइले उनीहरूको जीवनमा आशिष ल्याउन सक्छ, त्यो भलाइले उनीहरूको जीवनमा समृद्धि ल्याउन सक्छ, त्यो भलाइले उसको जीवनमा निकास ल्याउन सक्छ, त्यो भलाइले उनीहरूको जीवनमा ठुलो प्रभाव ल्याउन पार्न सक्छ। त्यस कारणले गर्दा गलाती 6:9 र 10 पदमा तपाईँहरूको बिचमा राख्दै आजको वचनबाट म अन्ततिर जाँदैछु र आजको वचनबाट म सबैजनालाई उत्साह दिन चाहन्छु भन्दै आजको वचनबाट सबैलाई आशिष मिलोस् भन्दै सबैलाई जय मसीह भन्न चाहन्छु।